सबैजनालाई गुड आफ्टरनुन। यो म अहिले कहाँ जाँदैछु भन्दा हाम्रो बुबुहरूले चाहिँ कम्प्युटर क्लास सिकाउने कम्प्युटर क्लासको कम्प्युटर रुम हो। अहिले यहाँ विद्यार्थीहरू आउनु भएको छैन। एकजना हाम्रो थर्ड फर्स्टको साहब आउनुभएको छ, सुबेदार रणबहादुर गुरुङजी होइन। हामीलाई एकदम कति धेरै खुसी लाग्छ क्या। अब जान्छु म उहाँ साहबसँगै अलि एकछिन गफ गर्न होइन। भन्नुहुन्छ नि मान्छेहरूले, अब मान्छेलाई इन्ट्रेस्ट भयो भने अब ज्ञान गुणको कुरा सिक्नलाई उमेरले छेक्दैन, हो कि होइन? यो हाम्रो English language and computer training भनेर लेखेको छ, vocational training centre, welfare branch, defence wing, embassy of India. अहिले नानी बाबुहरू अहिले एकछिनपछि आउँछ, तर हाम्रो यहाँ उत्तरी गोर्खा जिल्ला साहब चाहिँ गोर्खा जिल्लाको हुनुहुन्छ। उहाँ सुबेदार रणबहादुर गुरुङ। अहिले उहाँको उमेर पुगेछ 82 वर्ष। ल हेर्नुहोस्, 82 वर्षको साहबले अहिले उहाँ कम्प्युटर बेसिक गर्दै हुनुहुन्छ। 1 महिना 24 दिन भयो साहबले अहिले टाइपिङ गर्दै हुनुहुन्छ। एकदम मलाई एकदम खुसी लाग्यो है। यस्तो अब 82 वर्षमा पनि यति इन्ट्रेस्ट उहाँको, त्यस कारणले उमेरले छेक्दैन साथी हो। सबैजनाले सिक्नुहोस्। यति सिक्नु चाहन्छ भने ए अब त बुढा भयो, अब आउँदैन, दिमाग आउँदैन, आँखाले देख्दैन भन्न मिलेन। ल फर इक्जाम्पल उहाँ हाम्रो सुबेदार साहब 82 वर्षको हुनुहुन्छ, अनि हामी 45 40 40 45 50 वर्षको मान्छेले बुढो भन्नु मिल्छ? मिल्दैन है, हो कि होइन साहब? ल यो भनिदिनु पऱ्यो साहब।
हो पक्का।
यस्तो अब जोसिलो पनि हुनुहुन्छ, एकदम ओल्ड एज बुबु, 82 इयर्स भनेको त ओल्ड एज बुबु हुनुहुन्छ नि उहाँ त, सुबेदार रणबहादुर साहब होइन साहब? ल भन्नु साहब, तपाईँलाई एकदम कस्तो लाग्छ त 1 महिना 24 दिनमा कति जति सिक्नुभयो हजुरले?
हजुर, मैले अहिलेसम्म चाहिँ के भन्दा उसको जो जो सरले सिकाउनु थियो त्यो उसबाट ऊ लगाएर चाहिँ अहिले चाहिँ उसको सलाई नै गरेको उसको फोटोहरू चित्रहरू इत्यादि गराएर चाहिँ उनीहरूलाई चाहिँ उ गरेको।
हजुर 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 जे होस् तपाईँले अलि सिक्नु त भएको छ नि, अलिअलि जान्नु भएको छ नि होइन?
हजुर हजुर, अब त थाहा भयो, अरूलाई थाक्नु पाउनु।
ल हेर्नुहोस्, अब उहाँ 82 वर्षको साहबले यसरी सिक्नुहुन्छ भने तपाईँहरूलाई फुर्सद पाइन्छ भने सबैजना नानी बाबुदेखि लिएर सबै बुबुहरूलाई सबै एजकोलाई अब 82 वर्षको सुबेदार साहबले यसरी कम्प्युटर बेसिक गर्नुभएको छ भने हामीलाई पनि अब जाँगर आउनु पर्यो। मात्रै 1000 हो नि साहब होइन, महिनाको मात्रै 1000मा सिक्नुभएको छ।
हजुर
एकदमै राम्रोसँग अब ध्यान दिएर सिक्नु भएको छ, एकदमै खुसी लाग्छ हामीलाई पनि। त्यस कारणले सबै तपाईँहरूलाई पनि यसरी नै साहबले जस्तै, सुबेदार साहबले जस्तै जाँगर लिएर एकदम इन्ट्रेस्ट लिएर आउनु होला होइन साहब?
हजुर,
ल सबैजनालाई त्यही छ होइन। तपाईँको पनि के भन्नुहुन्छ त साहब, तपाईँ के भन्नुहुन्छ त?
ल ल, अब हजुर
मैले अब यसरी सिक्दैछु होइन, कस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई चाहिँ एकदम राम्रो लाग्यो। किन भन्दा म दुःखी छु।
हजुर
2045 साल भाद्र 5 गतेको भुइँचालोले गर्दाखेरि मेरो सम्पत्ति सब बुराइदियो।
हजुर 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 ए
तर यहाँ सरकार, नेपाल सरकारले हेरेन, इन्डियामा नोकरी गरेको भन्नुहुन्थ्यो। फेरि इन्डियन एम्बेसीलाई मद्दत माग्दाखेरि तिमी त नेपालमा आइसक्यौ, यहाँ त नेपालले चाहिँ मान्दैन, यस कारण म चाहिँ यहाँतिर माग भन्दाखेरि कसैले हेरेन।
हजुर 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 ए
नहेर्दाखेरि आज कति भन्दा 35 वर्षदेखि म त्यसै घुमिरहेको, घुमेर घुम्दा गर्दा आखिर मलाई चाहिँ बिरामी भयो। सबै चिज काम गर्दाखेरि त श्रीमती बितेको पनि आज 19 वर्ष भयो।
हजुर हजुर
फेरि पनि छोराछोरीहरूलाई चाहिँ यसलाई त्यसै छोड्नु भएन भन्दा ठेगाना लाउनु पऱ्यो भनेर चाहिँ यिनीहरू चाहिँ गर्दा गर्दा म बिरामी पऱ्यो, मर्नै मान्छे।
ओहो हो हजुर हजुर हजुर
बुसको चाहिँ 9 बजे तक मर्न तयार भइसकेको थियो। तर जुन म मऱ्यो भने त मलाई त हस्पिटलमा लैजाने होइन।
हजुर हजुर
अन्त हाम्रो चलन कस्तो भने हाम्रो चाहिँ धराम या करम जेसुकै भन्यो भने मान्छे मर्दाखेरि चिहानभित्रमा राख्ने हो।
हजुर हजुर
हामीले चाहिँ आगोमा जलाएर चाहिँ पानीमा फ्याँक्ने हाम्रो चलन छैन।
हजुर हजुर
त्यसैले चाहिँ त्यही ठाउँमा गाड्नलाई म भनेको त छोराले चाहिँ यहाँ काठमाडौँ लिएर आयो भन्दा यहाँ पनि म सक्दैन मैले त्यो जसरी।
ए
तर छोरा यहाँ नेपाल आर्मीमा भर्ती हुनुको कारण माइत के अरे वीरेन्द्र अस्पतालमा छाउनीमा चाहिँ म भर्ना भयो।
हजुर हजुर हजुर
भर्ना भएपछि मलाई निको भयो।
ए ल हजुर
निको भएपछि बच्चाहरूले घरमा गयो भने सुधार पुग्दैन, नपुग्नेले गर्दाखेरि के भने यहीँ बसेर उपचार गर्नु भन्यो।
हजुर हजुर
त यहाँ बस्यो सोह्रखोटामा। सोह्रखोटामा बस्दाखेरि अब बच्चाहरूले चाहिँ राम्रोसँग देखरेख गऱ्यो। गर्दा गर्दै मेरो चाहिँ भुँडी लागेको।
हजुर ए हजुर
भुँडी लागेपछि के भन्छ, यो भुँडी त शत्रु हो, यो भुँडी चाहिँ नभए हुँदैन। तर भात खाएर भुँडी लागेर काम लाग्दैन।
हजुर
त्यसैले यो भुँडी खराउनु चाहिँ म सबै ठाउँमा घुमेँ। सबै ठाउँमा घुम्दाखेरि के भएर छ भन्दाखेरि त उहिलेदेखि त गर्दै आएको रहेछ।
ए
राजाहरू महाराजाले के गरेको छ भने सबै उनीहरूको चाहिँ ढुङ्गामा चाहिँ फोटो तस्बिर बनाएर खोते खोतेर गर्ने। हिजो आज चाहिँ के भन्दा सिमेन्टले चाहिँ बनाएको रहेछ। त्यो गर्दा हाम्रो घर गाउँमा चाहिँ के गर्दैन, केही पनि गरेन। हामी जस्तो दुःखी मान्छेले चाहिँ यहाँ के हेर्नु, केही पनि हेरेन। 45 सालमा भुइँचालो पर्दाखेरि पनि फेरि हेरेन। त्यो हेरेन भने यो त के सबै आफ्नो पेट अहिले बल्ल थाहा पायो कि यिनीहरूले के भन्दा आफ्नो उसको चाहिँ ऊ मात्रै बनाउँदैछ, हाम्रो लागि के हेऱ्यो, केही पनि हेरेन।
हजुर हजुर।
यसैलाई के भन्दा आखिरमा के गर्नु भन्दाखेरि ठिक छ ल फेरि अब के भन्छ भन्दा वृद्ध भत्ता पाउँथ्यो।
ल ल।
वृद्ध भत्ता पनि के गर्थ्यो भन्दा भान्जा भतिजाले चाहिँ ल अहिले त पाउँदैन भने त भारतीयको भूतपूर्व सैनिकलाई चाहिँ त्यो भनेर चाहिँ बन्द भयो भनेर भन्यो।
हजुर।
आखिरमा यस्तो हेर्दाखेरि त फेरि पाउने रहेछ त। पर्दा पछि 9 महिनाको पनि त्यसै त्यहाँ गडबड गर्दै खाइदियो।
गडबड
त्यस्तो नोक्सान भएर फेरि म बाटो हेरिरहेको छु भने के त गुरुङ भन्दै, ओहो गुरुङ त यहाँ त गाउँ लाग्दैन, गाउँ मात्रै लाग्छ भन्यो।
हजुर हजुर, ठिक छ ठिक छ।
त्यो के भन्छ त्यसो अब के भने हिजो हाम्रो समयमा चाहिँ कति 10 बायाँपट्टिको 5 किलो, दाहिनेपट्टिको 5 किलो, 10 किलोको चाहिँ सेट बुन्नु पर्ने। आज त के भने मोबाइल 1990 सालपछि, सन् इस्वी 1990 सालपछि अब मोबाइलको सिस्टम आएर रहेछ।
ए
मोबाइलको सिस्टम आज के त मोबाइल, ल्यापटप, कम्प्युटर साइन्समा आइदियो।
हो, हजुर,
त्यो गर्दै म पनि अब मेरो छोरीसँग सिक्छु भनेर मभन्दा 57 वर्ष सानो छोरीसँग म यहाँ अहिले कम्प्युटरको तालिम गर्दैछु हाम्रो भारतीय गोर्खा भूतपूर्व सैनिकको ठाउँमा चाहिँ है सर।
भेरी गुड। ल हेर, ओहो हो, धेरै खुसी लाग्यो सब, धेरै खुसी लाग्यो। ल ल ल ल, धेरै।
यसैले के भने म त यो हाम्रो भारतीय सैनिकको यहाँ उसको निवासीलाई चाहिँ जसले यो तालिम दिइरहेछ उसलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हजुर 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 हजुर, ल हुन्छ, धन्यवाद छ साहब तपाईँलाई पनि। अब तपाईँले धेरै सङ्घर्ष गरेर आउनुभएको रहेछ होइन, सङ्घर्षपछि पनि यति ठुलो हिक्मत लिएर अझै अब 57 वर्ष सानो होइन छोरी, कान्छी छोरी, उहाँ कान्छी छोरीसँग बाबा पनि दुईजनै कम्प्युटर सिक्नुहुन्छ।
हजुर हजुर
यति यस्तो कति मजा आएको क्या। ल अब तपाईँहरू कल्पना गर्नुहोस् उहाँको चाहिँ भन्नाले हिक्मत कस्तो रहेछ त होइन, उहाँको मनोबल, बाबरे बाबरे, ओ वाह।
हजुर हजुर। अब यहाँ अन्य ठाउँमा के भन्छ थाहा हुन्न, यहाँ चाहिँ के भन्दा एक महिनाको लागि 1000 लाग्दो रहेछ।
हजुर हजुर हजुर, ल, हजुर, ल ठिक छ ठिक छ,
यो त फ्री सबै चिज यहाँ सुविधा छ। त्यसैले त मभन्दा अरू जो आउनेको लागि केटाकेटीहरू तपाईँहरू चाहिँ यो जेनजी जेडको खलक पऱ्यो, राम्रोसँग सिक्न आउनुहोस्, यहाँ सिक्नुपर्छ।
हजुर,
यस्तो मौका बाहिरमा सिभिलियनमा हुँदैन, खोलेर भनिदिन्छु।
पाउँदैन पाउँदैन,
के भने यहाँ त बाहिरमा चाहिँ के भन्दा कि त आफ्नो मान्छे नादोको त चाहिँदो रहेछ। यहाँ चाहिँ भारतीय सेनाको तर्फबाट एकदम राम्रोसँग यहाँ ऊ गरेर अध्ययन गरेको हुन्छ।
हजुर हजुर, हो हो, जे होस् राम्रो लाग्यो होइन साहबजी, ठिक छ ठिक छ, ल एकदमै राम्रो लाग्यो मलाई नि, खुसी लाग्यो।
हजुर हजुर हजुर
हजुर जस्तो यस्तो वृद्ध मान्छेले यस्तरी चाहिँ इन्ट्रेस्ट लिएर सिक्नु हुँदाखेरि हाम्रो अब भोकेसनल ट्रेनिङ चलेको छ, नानी बाबुहरू हजुरको उमेरको चाहिँ कोही पनि हुनुहुन्थेन।
हजुर
तपाईँ अब सुबेदार रणबहादुर साहब थर्ड फर्स्ट इयरको यस्तरी सिक्नु आउँदाखेरि हामीलाई पनि एकदमै कस्तो छुट्टै फिलिङ भएको छ।
हजुर
जे होस् एकदम रमाइलो लाग्यो साहब।
हजुर हजुर
ल अब तपाईँ सिक्दै गर्नुहोस्। अब चाहिँ भने यो 1 अक्टोबरदेखि 1 नोभेम्बरसम्म त्यो एक महिना छुट्टी हुन्छ साहब होइन, त्यसमा चाहिँ अब बिदा ल्याएको छु होइन।
हजुर हजुर हजुर।
अब फेरि 1 नोभेम्बरदेखि फेरि आउनु होला। अनि सबैजनालाई यही भन्छु म होइन, उहाँ अब सबैजनाले यो जानकारी पनि पाइन्छ।
ल हुन्छ, ल सर,
ल सर तपाईँ सिक्दै गर्नुहोस्। ल ल हुन्छ, ल ल, जय गोरख साहब, जय गोरख, जय गोरख, जय गोरख, जय गोरख, जय गोरख।
ल धन्यवाद सर। जय नेपाल, जय भारत।
ल ल, धन्यवाद साहब।
ल है सर।
ल तपाईँ सिक्नुहोस्, ल Thank you.
हजुर।
ल अब देख्नुभयो त हाम्रो 82 वर्षको सुबेदार साहबले सिक्नु भएको। त्यसकारण सबैजना तपाईँहरू नि फुर्सद पाउँदाखेरि होइन, त्यतिको फ्रीमा बस्ने भन्दा नानी बाबुहरू जो पनि हाम्रो यहाँ कम्प्युटर इन्स्टिच्युटमा आउनु होला, भारतीय गोर्खा सैनिक निवासभित्र। ल हुन्छ, ल ल, जय गोरख साहब, जय गोरख, जय गोरख। ल फेरि भेटौँ ल।